चलचित्र लाज सरणमको नयाँ पोस्टर सार्वजनिक भएको छ। पोस्टरले नयाँ क्यारेक्टर रिभिल गरेको छ। यसअघिका तीनवटा पोस्टरमा नदेखिएका कलाकारलाई नयाँ पोस्टरले रिभिल गरेको छ। पोस्टरमा चलचित्रका मुख्य कलाकारहरू छन्, सँगै छन् चलचित्रको हिरो, जो यसअघि निर्माण पक्षले चलचित्रको नायकबारे जानकारी दिएको थिएन। नयाँ पोस्टरमा बायाँबाट क्रमशः मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा र कमलमणि नेपाल फिचर्स छन्। फ्रन्टमा छन् सिनेमाका नायक र ती नायक हुन् सिताराम कट्टेल धुर्मुस। उनी नेताको गेटअपमा छन्। दौरा सुरुवाल ज्वारीकोटमा देखिएका उनी अभिवादन गरिरहेका छन्। यो लुक्स र अभिवादनले उनी नेता रहेको प्रष्ट पारेको छ। उनको गेटअप र मुहारले उनी पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलम बनेको प्रष्ट हुन्छ, जो इँटा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा अहिले जेलमा छन्। सिताराम कट्टेल धुर्मुसलाई दौरा सुरुवाल र कालो रङको ज्वारीकोटमा देख्न सकिन्छ। एउटा हात उठाएर अभिवादन गरिरहेको उनको अर्को हातमा भने आइफोन रहेको छ। घाँटीमा चस्मा झुन्डाएका छन्। उनी दुरुस्तै पूर्व मन्त्री आलम देखिन्छन्। चलचित्रमा उनी क्रूर राजनीतिज्ञको भूमिकामा रहेको यसबाट प्रष्ट हुन्छ। सीतारामको गेटअपले चलचित्रप्रति दर्शकमा उत्सुकता बढाएको छ। पृष्ठभूमिमा भने त्रिभुवन विमानस्थलको दृश्य र दुर्गम पहाडी भेगमा कफिन बोकेका स्थानीयहरूको दृश्यले चलचित्रको गहिरो कथावस्तुबारे छनक दिन्छ। यो पोस्टरले सिनेमालाई थप प्रतीक्षित बनाएको छ। चलचित्र लाज सरणम हास्य टेलिश्रृङ्खला सखीगोनीको टिमले बनाएको चलचित्र हो। लेखक, कलाकारदेखि निर्देशकसम्म यो चलचित्रमा सखीगोनी टिमको छ। सखीगोनी टिमबाट यो चलचित्रमा अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रियाना आचार्य मुन्नी लगायत कलाकार छन्। वर्षकै प्रतीक्षित चलचित्रमध्ये एक मानिएको लाज सरणम फागुन 14 गते महाशिवरात्रिको अवसरमा प्रदर्शन हुनेछ। चलचित्रको निर्देशन कुमार कट्टेल जिग्री बोरोले गरेका हुन्। चलचित्रको मुख्य कलाकारमा विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य लगायतका कलाकार छन्। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रमा नवीन श्रेष्ठ निर्माता, नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। यस चलचित्रलाई सुदीप बरालले छायाङ्कन गरेका हुन्। यस चलचित्रलाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, तल कमेन्ट बक्समा आफ्नो धारणा राख्न सक्नुहुन्छ।